धरान क्रिस्चियन समाजको भवन बन्दैछ है। स्थानीय सरकारको बजेट, प्रदेशको बजेट र विभिन्न आन्तरिक स्रोत विभिन्न मण्डलीबाट सङ्कलन गरेको बजेटबाट अहिले हाम्रो धरानको भवन बन्न गइराखेको छ। ल है, निरन्तर प्रार्थना गर्नुहोस्। पछि यहाँ चाहिँ माथि ट्रस लाएर कार्यक्रम यता माथि नै गर्ने भन्ने सरसल्लाह पनि भइराखेको छ। यसको विषयमा आउँदो वर्षमा हाम्रो जग्गा उ त्यो खाली पनि त्यहाँबाट पनि उठाएर अलि माथि चाहिँ विभिन्न सेमिनारहरू, विभिन्न कार्यक्रमहरू चलाउने भनेर चाहिँ ऊ भइरहेको छ। त्यसका प्रदेश संसदका माननीय ज्यूहरू र स्थानीय सरकारका प्रतिनिधिज्यूहरू र विभिन्न मण्डली परिवारसँग सरसल्लाह भइराखेको छ। त्यही कारणले हामी यसरी आज आएर प्रार्थना गरिराखेका छौँ, फोटो सेसनहरू गरिराखेका छौँ, भिडियो गरिराखेका छौँ। यो चाहिँ पिएलटिसी, यो पिएलटिसीमा चाहिँ अब नेपालभरिका मान्छेहरू आएर ट्रेनिङ गर्ने, सिक्ने र पर चाहिँ आशिष होस्टेल, नानीहरू त्यो ठाउँमा बस्ने, स्कुल जाने भइरहेको छ। पल्लो चाहिँ यसरी नै परमेश्वरको राज्य विस्तारको कामहरू जेसस क्राइस्टको नाउँमा भइराखेको छ। यो चाहिँ निराजन बस्ती हो। यस लर्ड धन्यवाद छ। अन्त उहाँ चाहिँ पास्टर अगुवा सङ्गतिको अध्यक्ष हुनुहुन्छ। ल के छ हाम्रो अहिले यो कसरी हुँदैछ? एउटा अभिभावकीय भूमिका खेलिरहनु भएको छ तपाईँले।
हुन्छ, हस्, हुन्छ, जय मसीह। अहिले यो धरान ख्रिस्टियन समाजको अनि पास्टर अगुवा सङ्गतिको लागि, आमा दिदीबहिनी सङ्गतिको लागि र जवान सङ्गतिको लागि, धरानभरिका मण्डलीको लागि संयुक्त रूपमा यो धरान यो भवन निर्माण भइरहेको छ। दोस्रो तलाको जुन चाहिँ यो तल थाप्ने कार्यक्रम आज भइरहेछ कार्य, र यसको लागि चाहिँ विशेष गरी वार्डबाट वार्ड नम्बर 15बाट चाहिँ 4 लाख बजेट निकासा भएर आएको छ र त्यसै गरी प्रदेशबाट 4 लाख निकासा भएर आएको छ र त्यसै गरी अन्य क्रिस्चियन सङ्घ संस्था, अन्य सङ्घ संस्था धरानभित्र र बाहिर रहनुभएको सम्पूर्ण शुभचिन्तकहरूको मद्दत र रुपियाँ पैसा आर्थिक लगानीद्वारा चाहिँ यो विशेष भवन चाहिँ सम्पन्न हुँदैछ। र यो चाहिँ अहिले हामी दोस्रो तलाको ढलान गर्दैछौँ र योभन्दा माथि चाहिँ अब छत यो टिनको बस्छ, ट्रस बस्छ।
ट्रस
अनि यो चाहिँ हाम्रो विभिन्न सेमिनारहरू गर्नको निम्ति, तालिमहरू गर्नको निम्ति यो आयोजना गरिन्छ। योभन्दा मुनि अफिसहरू बस्नेछ अनि त्यहाँभन्दा तल्लोमा चाहिँ सिलाइ बुनाइहरू, कटिङहरू र विभिन्न सामाजिक प्रकारको कार्यहरू त्यहाँ गरिनेछ। र यसको निम्ति चाहिँ हामी धरान पास्टर अगुवा सङ्गति, धरान क्रिस्ट समाज, आमा दिदी सङ्गति लागि परेर र जवान सङ्गति लागि परेर गरेका छौँ। परमेश्वरले आशीर्वाद दिनुहोस् भनेर यहाँहरूले पनि प्रार्थना र अझै पनि यहाँहरूको लागि यहाँहरूले सकेको सहायता गर्नको निम्ति अनुरोध गर्दछौँ। र यसमा विशेष 10,000 भन्दा माथि दिनेको निम्ति हामीले मजाले यो यसमा नाम शिलालेखमा नामाकरण गरेर राख्ने हामीहरूको पहिले निर्णय भइसकेको छ।
शिलालेखमा
यसकारण यहाँहरूले प्रार्थना गरिदिनु होला र आर्थिक सहायता पनि गरिदिनु होला भन्दै मेरो यो भनाइ यहाँ राख्दछु। धन्यवाद। जय मसीह।
यो आदङबा आदङमाहरू हो। दाजुभाइ दिदीबहिनीहरू, यसरी बन्दैछ भनेर तपाईँले हाम्रो पास्टर सङ्घ अध्यक्षले जानकारी दिइसकेको छ र यसरी बन्दैछ। हेर्नुहोस् भिडियो पुरै। यस लर्ड धन्यवाद छ।
हो, त्यस्तो खिच्नु।
ल यसरी भर्याङ, यो टेम्परेरी भर्याङ हो।
छिटो प्रदेश सरकारको बजेट चाहियो, स्थानीय सरकारको भन्नु नि, यसरी
चाहियो भनेर भन्नु
ल है,
त्यो भिडियो त्यतिकै हुन्छ।
यो बिजोग अलिक जति मार्मिक बन्नु त्यति चल्ने।
अझै पनि थप सरकार थप बजेट चाहिएको छ है अब प्रदेशबाट, स्थानीय सरकारबाट। अन्त जति पनि यहाँ डोनेसन दिनुहुने मन भएकाहरू, यो खुस्कियो भने त बिजोग पो छ त हौ गुरुबार, खुस्किएर झऱ्यो भने त यहाँ त हड्डी सड्डी।
यता फर्किनुपर्छ। हजुर अनि आँखालाई पनि हल्का बनाउनु पर्छ।
ल जाउँ जाउँ ल।
यो सबै चढ्दा पनि तपाईँको एकैचोटि चन्द्रजी बसौँ है, बसौँ है।
ल है, हाम्रो चन्द्रजीले झन्डै खुस्का यार, कराङ सराङ धन्न खुस्केन छ नि हौ। हा
त्यस्तो नभन्नु न हौ।
बिचरा यार।
बिस्तारै आउनुहोस् है, बिस्तारै आउनुहोस्।
यहाँ डुबाउनु न, धाराको आउँदैछ यहाँ अलिकति भरेर फालिदिइहाल्नु।
यो झर्दै गर्दा चाहिँ के चाहिँ आँट आउँदै गर्दछ कि चढ्दा चाहिँ फेरि अलिक छरङ छरङ हुन्छ क्या।
ल झर्नु न।
झरौँ झरौँ।
यहाँ अलिकति भर्नु बाँकी छ त। टेन्सन नगर्नु, पानीको यता उति गरेर भेला भइहाल्छ।
ल है, यसरी चाहिँ यस्तो ल लाइक गर्नु, सेयर गर्नुहोस्, कमेन्ट। यस्तो भिडियोहरू लिएर म आइरहने छु। सबैलाई जय मसीह।